दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस्। दर्शक महानुभावहरू, हामी तपाईहरुमाझ निरन्तर ताजा अपडेट दिइराखेका छौँ। रवि लामिछाने अन्तत जीबी राईका कारणै फस्ने भए पक्का पक्की भएको छ। केपी शर्मा ओलीले जीबी राईलाई नेपाल झिकाएको बताइएको छ भने एक हप्तादेखि जीबी राई नेपालमै भएको खुलासा भएको छ। यता भने प्रचण्ड र ओलीबीच वारपारको राजनीति चलेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै धनराज गुरुङलाई कस्तो खाले अनुसन्धान होला त नेपाली काङ्ग्रेसबाट चर्को आवाज उठाएका गगन कुमार थापाले अनुसन्धान हुने बताएका छन्। रवि लामिछानेका प्रमाण सार्वजनिक गर्दै जीबी राईले पत्रकार सम्मेलन गर्ने तयारी थालिएको छ। यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी उपसभापति धनराज गुरुङको नाम सहकारीमा जोडिएको भन्दै निष्पक्ष छानबिन हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले काङ्ग्रेस पार्टीको विधान, परम्परा, निर्णयहरूले कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन गरेको भए उसले उन्मुक्ति नपाउने दावी समेत गरेका छन्। शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भए दण्ड बेहोर्नुपर्ने थापाको भनाइ छ। संसदमा नै उपसभापति धनराज गुरुङले सो बारेमा आफूमाथि छानबिन गर्न आग्रह गरेको भन्दै गगन थापाले संसदीय समिति बनाएर छानबिन गर्न अधिक सहज भएको बताएका छन्। नाम जोडिएपछि छानबिनको दायरामा आउने थापाको भनाइ छ। महामन्त्री थापाले पार्टीको विधानले नै अपराध गरेको भए दण्ड बेहोर्नु पर्ने भनेकाले नेपाली काङ्ग्रेसका उपसभापतिको नाम सहकारीका विषयमा जोडिएर आएको बारेमा किन मौन बसेको भन्ने प्रश्न नै नहुने गगन थापाले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति देशैभरि आकर्षण बढ्न थालेको बताएका छन्। आज बुधबार महोत्तरी रामगोपालपुरमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका नेता कार्यकर्तालाई स्वागत गर्दै अध्यक्ष दाहालले पार्टीको एजेन्डा र त्यसकै आधारमा पार्टी नेतृत्वको सरकारले गरेका कामका कारण पार्टीप्रति आकर्षण बढेको बताएका हुन्। पहिचानका पक्षमा लड्ने पार्टीका रूपमा माओवादी केन्द्र स्थापित भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि हाम्रो पार्टीले अगाडि सारेको स्पष्ट एजेन्डाका कारण अहिले देशैभरि फेरि एकपटक माओवादी केन्द्रप्रति आकर्षण बढेको बताएका छन्। राजनीतिक हिसाबले अहिले मुलुक माओवादीकै एजेन्डामा चलिरहेको र आफ्नो पार्टी सरकारमा जाँदा हरेक पटक नयाँ नयाँ काम गरेकाले अन्य पार्टीभन्दा माओवादी केन्द्र नै अब्बल रहेको बताएका छन्। जनयुद्ध र जनआन्दोलनको जगमा भएको राजनीतिक परिवर्तन, संविधान सभाको निर्वाचन, गणतन्त्र घोषणा, संविधान निर्माण, संविधान मार्फत संघीयता, समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था लगायत सबै एजेन्डा माओवादीले नै अगाडि सारेका हुन्। अध्यक्ष प्रचण्डले भने, हामीले जतिपटक सरकारको नेतृत्व गरेका छौँ, नयाँ नयाँ काम गरेका छौँ। जनतासँग जोडिएको पूर्वाधार निर्माणका हिसाबले पनि मध्य पहाडी लोकमार्गको थालनीदेखि लोड सेडिङ मुक्त नेपाल, गाउँ गाउँमा सूचना तथा सञ्चारको विकास हुँदै पछिल्लो समय सुशासन र सामाजिक न्यायका पक्षमा काम गरेको अध्यक्ष प्रचण्डले बताएका छन्। भ्रष्टाचारका फाइल खोलेर कारबाही प्रक्रिया थाल्नेदेखि मधेस लगायत देशैभरिको ठूलो समस्याका रूपमा रहेको मिटर ब्याज, अनुचित लेनदेनको समस्या समाधान र लाखौँ लाखौँ नागरिकता विहीन युवालाई नागरिकताका लागि कानुनी व्यवस्था लगायत काम गरिएको पनि उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सर्वोच्च अदालतले नदी किनारको मापदण्ड थप 20 मिटर कायम गर्न दिएको आदेशमा प्रधानमन्त्री केपी शर्मा ओलीले अवसरवादी चरित्र देखाएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेन्द्र शाहले 5 वर्ष अघि नै सर्वोच्च अदालतले गरेको आदेशमा अहिले आएर प्रधानमन्त्री सहितका व्यक्तिहरूले असहमति जनाउनु र सर्वोच्च अदालतको आदेश पालना नगर्ने भनेर अडी कस्नुले उहिले मरिन सासु अहिले आँसु भन्ने चरित्र दर्शाइरहेको टिप्पणी गरेका छन्। बालेनले भनेका छन्, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैन भन्ने उदाहरण। म काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश दय डा आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लाको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यसबेला अहिले प्रधानमन्त्री रहेका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्ति गर्नु भएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी नेकपा एमाले बनाएको काठमाडौँका मेयर विद्या सुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाब यति हो, त्यो बेला किन पुनरावेदन गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि भएन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, अहिले मरिन उहिले मरिन सासु अहिले आई आँसु किसिमको अवसरवादी चरित्रको बारेमा प्रश्न गर्नुपर्छ। सधैँ हाम्रो सधैँ त्यही कुरा छ। नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। सरकारबाट अर्को मापदण्ड ल्याएर बालेन्द्रले टिप्पणी गर्दै भने। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाएका छन्। आज साँझ 5 बजे सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज नयाँ प्रधान न्यायाधीश सिफारिसको विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक बोलाइएको हो। न्याय परिषदले यही भदौ 20 गते नै 8 न्यायाधीशको नाम मन्त्री परिषदमा पठाएको थियो। उक्त सूचीमाथि छलफल गर्न आज बैठक बोलाइएको हो। तर आजको बैठकमा विपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभामुख इन्दिरा राणा उपस्थित हुने नहुने टुङ्गो छैन। प्रचण्ड पार्टी बैठक र प्रशिक्षणको लागि यति बेला मधेसमा छन्। उपसभामुख राणालाई सत्तारूढ काङ्ग्रेस र नेकपा एमाले उपसभामुखबाट हटाउने तयारी गरिरहेका छन्। न्याय परिषदले सिफारिस गरेका 8 जना मध्येबाट एकजनालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्ने हुन्छ। संसदीय सुनाइ समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। हालका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आगामी असोज 20 गतेबाट अवकाश पाउँदैछन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको पदाधिकारी, पूर्व पदाधिकारी र पार्टीका शीर्ष नेताको बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउवाले आज आफ्नै निवास बुढा नीलकण्ठमा बैठक बोलाएका हुन्। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेल सभापतिले पदाधिकारी, पूर्व पदाधिकारी र पार्टीका शीर्ष नेतालाई छलफलमा बोलाएको जानकारी दिएका छन्। उक्त बैठकमा पछिल्लो विकसित घटनाक्रमबारे छलफल र आवश्यक निर्णय हुने बताइएको छ। हालै काङ्ग्रेस उपसभापति धनराज गुरुङको नाम सहकारी ठगीमा जोडिएको छ, तर उनले आफू निर्दोष रहेको दावी गर्दै आइरहेका छन्। त्यस्तै उपसभामुख इन्दिरा राणा मगरको विषयमा पनि बैठकमा छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारे निर्णय हुने एक नेताले जानकारी दिएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलको बैठकले अमेरिकी दूतावासलाई लेखेको पुरानो पत्रबारे प्रश्न उठाउँदै उपसभामुखलाई पदबाट हटाउने बारे छलफल भएको थियो। सो विषय बाहिरपछि मंगलबार संसदमा पक्ष र विपक्षमा चर्को बहस भएको थियो। त्यस्तै सहकारी ठगीमा नाम जोडिएको धनराजले संसदमै आफू निर्दोष रहेको स्पष्टीकरण दिने प्रयास गरेका थिए। यतिखेर संसदमा यी दुईवटा काण्डले निकै ठुलो तनाव सिर्जना गरेको छ। प्रतिपक्षी बेन्चमा बसेकाहरूले धनराज गुरुङलाई पनि छानबिन गर्नुपर्ने माग गर्दै आएका छन् भने इन्दिरा राणालाई किन हटाउने भन्दै राजसभाले आपत्ति समेत जनाइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राहदानी प्रकरणको मुद्दा बिउताउने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले यति बेला सहकारी प्रकरणमा पनि बयान दिइरहेका छन्। 2079 चैत्रमा तत्कालीन सरकारले रोकेको मुद्दालाई अहिलेको सरकारले बिउताउनुका लागि महाधिवक्तासँग छलफल गरेको स्रोतले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2079 चैत्रमा दोहोरो राहदानीमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन पठाएपछि रोकिएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल उच्च सरकारी वकिल कार्यालयमा पठाएको हो। उच्चले पनि सदर गरेर महाधिवक्ताको कार्यालयमा पठाएको थियो। उति बेला महाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरे पनि यो निर्णयमाथि नै न्यायिक परीक्षणको बाटो भने खुला भएकाले यसबारे छलफल थालिएको स्रोतले बताएको छ। सर्वोच्च अदालतका महाधिवक्ताको कार्यालयको मुद्दा नचलाउने निर्णय बदर गर्न माग राख्दै रिट दर्ता हुन सक्ने भएकाले लामिछाने विरुद्ध रिट जान सकिने अवस्था रहेको स्रोतले जनाएको छ। रविले अमेरिकी र नेपाली पासपोर्ट एक साथ प्रयोगमा ल्याएको भन्दै त्यसको अनुसन्धान हुनुपर्ने माग राख्दै उजुरी परेको थियो।